विविसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मतदानको दिन भोलि शुक्रबार धेरैतिर वर्षाको पूर्वानुमान, निर्वाचन आयोगको तयारी के छ?
त्रिपाल प्रयोग गर्ने अथवा अरू साधनहरू प्रयोग गर्नुपर्ने अथवा सेड मुनि मतदान स्थल खडा गर्नुपर्ने अथवा मतदान केन्द्र खडा गर्नुपर्ने गरी उहाँहरूले लोकल्ली म्यानेज गर्नुहुन्छ।
चुनावका मुखमा पछिल्ला 3 दिन प्रधानमन्त्रीको गृह जिल्लामा बास, उनको दललाई आचार संहिता पालना गराउने विषयमा दबाब परेको छैन।
प्रधानमन्त्रीज्यू आउँदाखेरि आचार संहिताको उल्लङ्घन भयो भन्ने अवस्था अहिलेसम्म हामीसँग आएको छैन।
डडेलधुराका प्रमुख जिल्ला अधिकारी र आर्थिक सङ्कटपछि श्रीलङ्कामा संयुक्त सरकारका लागि राष्ट्रपतिको आह्वान विपक्षीद्वारा अस्वीकार। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा गर्भपतनको देशव्यापी पहुँचलाई सुरक्षित गर्ने सम्बन्धी एउटा विधेयक रोकिन पुगेको छ। डेमोक्र्याटहरूले सर्वोच्च अदालतले गर्ने एउटा निर्णय अगावै उक्त विधेयक पारित गर्ने प्रयास गरेका थिए। सर्वोच्च अदालतले गर्ने भनिएको निर्णयले सन् 1970को दशकमा गरिएको गर्भपतन सम्बन्धी अधिकार स्थापित गर्ने एउटा निर्णयलाई उल्ट्याउने अपेक्षा गरिएको छ। तर सबै 50 जना रिपब्लिकन र एकजना डेमोक्र्याट सिनेटरले उक्त विधेयकलाई विचार गरियोस् भन्ने प्रस्तावको विपक्षमा मतदान गरे। गर्भपतनको व्यवस्थालाई थप अनुदार बनाउने ठानिएको सर्वोच्च अदालतको अन्तिम निर्णय जुलाईमा आउने अपेक्षा गरिएको छ। अमेरिकाको फ्लोरिडा राज्यमा अपार्टमेन्ट ब्लक भत्किँदा मृत्यु भएका व्यक्तिका आफन्त र उक्त घटनामा बचेका व्यक्तिहरूले 1 अर्ब डलरभन्दा कम क्षतिपूर्ति पाउने भएका छन्। बुधबार एउटा अदालतमा भएको सुनवाईका क्रममा उक्त सहमति भएको हो। मायामी नजिकैको सर्फ साइडमा रहेको 12 तले भवन गत वर्ष जुनमा भत्किएको थियो। त्यस क्रममा करिब 100 जनाको निधन भएको थियो। श्रीलङ्काको प्रमुख विपक्षी दलले राष्ट्रपति गोटाबय राजपक्षले राजीनामा दिन राजी नभएसम्म प्रस्तावित संयुक्त सरकारमा सामेल नहुनेमा जोड दिएको छ। राष्ट्रपतिले बुधबार अबेर राति सम्बोधन गर्दै धेरै सुधारका प्रस्तावहरू गरे, तर उनले देशलाई अराजकतामा पर्नबाट रोक्नु आवश्यक भएको बताए। उनले भने,
රටේ ආරක්ෂාව.
हामी देशमा शान्ति सुरक्षा कायम गर्नका लागि काम गरिरहेका छौँ। राजनीतिक स्थिरताका लागि म सबै पार्टीका नेताहरूसँग काम गर्नेछु, श्रीलङ्काका राष्ट्रपतिको भनाई। उनका दाई प्रधानमन्त्री महिन्दा राजपक्षले देशको आर्थिक सङ्कटलाई सरकारले व्यवस्थापन गर्न नसकेको भन्दै भएका हप्तौंका विरोध प्रदर्शनपछि गत सोमबार राजीनामा दिएका थिए। उत्तर कोरियाले कोभिड-19को पहिलो प्रकोपको जानकारी दिएको छ। राज्य नियन्त्रित सञ्चार माध्यमले उक्त प्रकोपलाई गम्भीर राष्ट्रिय सङ्कटका रूपमा वर्णन गरेको छ। राजधानी प्योङयाङमा फैलिएको प्रकोपमा अत्यधिक संक्रमण ओमिक्रोन भेरिएन्टको भएको बताइएको छ। तर ती सञ्चार माध्यमले कति संख्यामा संक्रमण भएको छ भनेर जानकारी दिएका छैनन्। र गुगलले 24वटा नयाँ भाषाहरू थप्दै आफ्नो गुगल अनुवाद सेवाको विस्तार गरेको छ। गुगलको अनुवाद सेवामा अब 130 भन्दा बढी भाषाहरू उपलब्ध हुनेछन्। यो विविसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। भोलि शुक्रबार हुने स्थानीय तह निर्वाचनका दिन नेपालका कैयौं स्थानमा वर्षा हुन सक्ने सम्भावना रहेकाले मतदान प्रक्रिया, निर्वाचन सामग्री र मतपेटिका सुरक्षित रहने गरी मतदान केन्द्र निर्माण गर्न सबै प्रमुख निर्वाचन अधिकृतहरूलाई निर्देशन दिइएको निर्वाचन आयोगले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो पूर्वानुमान अनुसार शुक्रबार प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेशमा वर्षाको र देशका अन्य भागमा आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको बताइएको छ। थप चर्चा सञ्जीव गिरीबाट।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार नेपालको पूर्वी क्षेत्रमा हलुकादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ। निर्वाचनको दिन खास गरी देशको पूर्वी क्षेत्रका केही स्थानमा बिहान अनि दिनको समयमा पानी पर्ने सम्भावना छ। तराईको तुलनामा पहाडी क्षेत्रमा वर्षाको सम्भावना उच्च रहेको बताउँदै मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेल भन्छन्,
लगातारको झरी हुँदैन, त्यस्तो ठुलो वर्षा पनि छैन, तर ठुलो भन्दाखेरि हामी हल्कादेखि मध्यम भन्छौँ। मध्यम वर्षा भन्नाले 10 मिलिमिटरभन्दा बढी हुनसक्छ होइन, 12-15 मिलिमिटरसम्म हुनसक्छ एक दुई स्थानमा। बाँकी भागमा चाहिँ 10 मिलिमिटरभन्दा कम नै हुन सक्ने देखिन्छ।
निर्वाचनको दिन दक्षिण बंगालको खाडीमा विकास भएको चक्रवातको प्रभाव देशको पूर्वी क्षेत्रमा पनि पर्न सक्ने बताइएको छ। विषम परिस्थिति उत्पन्न भएको अवस्थामा निर्वाचन कानून अनुरूप मतदान स्थगन गरेर अर्को दिन मिति तोक्न सकिने वा केही समय स्थगन गरेर फेरि मतदान सुरु गर्न सकिने व्यवस्था रहेको निर्वाचन आयोगको भनाइ छ। त्यस्तो निर्णय आयोगसँग परामर्श गरेर निर्वाचन अधिकृतले नै गर्न सक्ने व्यवस्था रहेको अधिकारीहरू बताउँछन्। पानी परेको अवस्थामा मतदान जारी राख्नका लागि आयोगले गरेको तयारीबारे सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल भन्छन्।
अब यो मौसमविदहरूको पूर्वानुमान चाहिँ आयोगले जानकारी प्राप्त भएपछि आयोगले तत्काल चाहिँ सबै मतदान अधिकृत र अनि चाहिँ त्यसपछि निर्वाचन अधिकृतलाई सूचना हुने गरी सूचना पठाइसकेका छ। त्रिपाल प्रयोग गर्ने अथवा अरू साधनहरू प्रयोग गर्नुपर्ने अथवा सेड मुनि चाहिँ मतदान स्थल खडा गर्नुपर्ने अथवा मतदान केन्द्र खडा गर्नुपर्ने गरी उहाँहरूले लोकल्ली म्यानेज गर्नुहुन्छ। र पहिलो दायित्व भनेको निर्वाचन सामग्रीहरू सुरक्षित साथ राख्ने र मतदान भइसकेको मतपेटिकालाई चाहिँ भिज्न नदिकन चाहिँ सुरक्षित राख्नु चाहिँ पर्ने गरी चाहिँ आयोगले निर्देशन दिइसकेका छ।
मौसम प्रतिकूल रहेको अवस्थामा खस्ने मत संख्यामा पनि प्रभाव पर्न सक्ने सम्भावना कतिपय विज्ञहरूले औलाइरहेका छन्। तर निर्वाचन आयोगका अधिकारीहरूले भने विगतमा भएका निर्वाचनमा असामान्य मौसमी अवस्था रहँदा समेत उल्लेख्य संख्यामा सर्वसाधारणहरूको उपस्थिति रहेको र नेपाली मतदाताको निर्वाचनप्रति ठूलो प्रतिबद्धता रहेका कारण असर नपर्ने विश्वास आफूहरूको रहेको बताएका छन्। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो डडेलधुरा। स्थानीय तह निर्वाचन अघि उनले 3 दिन गृह जिल्लामै बिताए। चुनावी कार्यक्रमका सिलसिलामा त्यहाँ पुगेका उनी बुधबार धनगढी पुगेका छन् र अहिलेसम्मको कार्यक्रम अनुसार उनी फेरि गृह जिल्ला पुगेर मतदान गरेर फर्कनेछन्। सत्तापक्षमाथि विपक्षीले राज्य शक्तिको दुरुपयोग गरेको बेला बखत आरोप लगाउने गर्छन्। देउवामाथि गृह जिल्लामा मतदातालाई प्रभावित गर्न खोजेका आरोप पनि विपक्षीहरूले सार्वजनिक रूपमा लगाउने गरेका छन्। सानो जिल्लामै देशका प्रधानमन्त्रीको लामो बसाइले चुनावी सुरक्षामा ध्यान केन्द्रित गर्नुपर्ने स्थानीय प्रशासन र निर्वाचन कार्यालयलाई आचार संहिता पालना कार्यान्वयनमा दबाव सिर्जना हुन सक्ने कतिपयको बुझाइ पाइन्छ। यसै सन्दर्भमा साथी शरद केसीले डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीसँग कुराकानी गर्दै सुरुमा जिल्लाको पछिल्लो अवस्थाबारे जानकारी मागेका थिए।
हाम्रो डडेलधुरा जिल्लामा 7वटा स्थानीय तहहरू छन्। 7वटा स्थानीय तहहरूका 80वटा मतदान स्थलहरूमा 126वटा मतदान केन्द्रहरू छन्। ती सबै मतदान केन्द्रहरूमा हामीले यो जिल्लाको भौगोलिक अवस्था, त्यहाँको शान्ति सुरक्षाको अवस्था, सुरक्षा निकायको उपस्थिति लगायतका विविध विषयवस्तुहरूलाई चाहिँ समेटेर जिल्लाका मतदान स्थलहरूलाई, मतदान केन्द्रहरूलाई सामान्य, संवेदनशील र अति संवेदनशील गरेर वर्गीकरण गरेका छौँ र त्यही अनुसार 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर जिल्लाको एकीकृत सुरक्षा योजना पनि बनेको छ र 30 गतेको स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण रूपले स्वतन्त्र, निष्पक्ष रहित, भयरहित वातावरणमा विश्वसनीय ढङ्गबाट सम्पन्न गर्नको लागि जिल्ला सुरक्षा समितिको प्रमुखको हिसाबले जिल्ला सुरक्षा समितिले गर्नुपर्ने आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था र तयारी गरेको छ।
तर यहाँ अलि संवेदनशील किनभने स्वयं प्रधानमन्त्रीको गृह जिल्ला, प्रधानमन्त्री पनि अब केही दिनदेखि चुनावी अभियान क्रममा यहाँ आएको, त्यसले गर्दाखेरि तपाईँलाई त्यो चुनौती अझ थपिएको जस्तो लाग्दैन?
पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूको गृह जिल्ला हो र यो जिल्लामा सुरक्षाको अवस्था झन मजबुत बनाउनको लागि हामीले थप सक्रियता देखाउनु पर्छ र हाम्रा भएका साधन स्रोत र जनशक्तिलाई त्यही अनुसार परिचालन गर्नुपर्दछ। र आजको अहिलेको मितिसम्म भन्नुहुन्छ भने हामीले जिल्लाका 7वटै स्थानीय तहहरूका 52वटै वडाहरूमा रहेका मतदान स्थलहरू, मतदान केन्द्र, निर्वाचनका गतिविधिहरूलाई कुनै पनि किसिमको समस्या नआउने गरी, शान्ति सुरक्षामा असर नपर्ने गरी सुरक्षा प्रबन्ध गरेका छौँ।
जस्तो अलिकति चासो मान्छेलाई किन हुन्छ भने चितवनमा अघिल्लो निर्वाचनमा भएको प्रकरणका कारण प्रधानमन्त्रीको गृह जिल्लामा पनि अब अहिले उहाँकै पार्टीभित्र विग्रह देखियो र त्यो प्रतिष्ठाको लडाइँ जस्तो भएको बेलामा त्यो कतिको चुनौतीपूर्ण बनाएछ?
हामीले निर्वाचनका कुनै पनि गतिविधिहरूलाई असर नपरोस् भनेर तपाईँले भने जस्तै गरेर सुरक्षा संवेदनशीलतालाई आकलन गरेका छौँ र त्यो अनुसार कुन मतदान केन्द्रमा कुन स्थानीय तहमा कस्तो किसिमको समस्या आउन सक्छ भनेर पूर्वानुमान पनि गरेका छौँ र त्यो पूर्वानुमान गरेर त्यस्तो किसिमको समस्या आयो भने सहज रूपले समाधान गर्नको लागि आवश्यक सुरक्षा व्यवस्था मिलाएका छौँ। राजनीतिक दलहरूसँग आवश्यक समन्वय गरेका छौँ र मतदानमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूलाई पनि त्यही अनुसार हामीले प्रशिक्षण गरेका छौँ, ओरिएन्टेसन गरेका छौँ र र त्यस्तो किसिमको समस्या आउन सक्ने सम्भावित मतदान केन्द्रहरूलाई त्यस्तै गरेर थप रूपले प्रभावकारी बनाउनको लागि हामीले सुरक्षा प्रबन्ध मिलाएका छौँ। त्यस्तो किसिमको समस्या कुनै पनि मतदान केन्द्र र 7वटा स्थानीय तहहरूमा कहीँ पनि आउँदैन।
खास गरेर सत्ता र शक्तिमा भएकाहरूबाट अलिकति त्यो दुरुपयोग हुन सक्ने आकलन गरिन्छ, त्यो गुनासो पनि आउँछ, विपक्षीले त्यो शङ्का पनि गर्छन्। यहाँ तपाईँलाई चुनौतीपूर्ण लाग्दैन?
सम्माननीय प्रधानमन्त्रीज्यू आउँदाखेरि आवश्यक सुरक्षा प्रबन्ध मिलाउनु पर्छ र त्यो अनुसार हाम्रो थप चाहिँ सुरक्षा जिम्मेवारी बढ्छ, त्यो स्वाभाविक हो। त्यो बाहेक सम्माननीय प्रधानमन्त्रीज्यू आउँदाखेरि राजनीतिक गतिविधिहरू र अन्य दलहरूलाई चाहिँ समस्या हुने त्यस्तो किसिमको गतिविधिहरू केही पनि भएका छैनन् र सामान्य ती अन्य दलहरूबाट पनि त्यस्ता किसिमका कहिलेकाहीँ गुनासाहरू आउँछन्। ती गुनासाहरू हामीले सम्बन्धित स्थानीय निर्वाचन अधिकृतहरूसँग समयमै समन्वय गरेर समाधान गरेका छौँ। र सुरक्षाको सन्दर्भमा भन्नुहुन्छ भने मैले अघि पनि भने यो जिल्लाको सानो भौगोलिक स्वरूप भएको जिल्ला हो। 7वटा स्थानीय तहहरू, 52वटा वडाहरू छन् र कोही पनि त्यस्तो किसिमको सुरक्षामा चुनौती दिने खालका घटनाहरू अहिलेसम्म घटेका छैनन्। र भोलि मतगणना सम्पन्न भइसके पश्चात निर्वाचन परिणाम आउन्जेलसम्म पनि हामीले त्यही अनुसारको आवश्यक सुरक्षा प्रबन्ध गरेको हुनाले कुनै पनि सुरक्षाको दृष्टिकोणले कुनै पनि कमी त्रुटि कमजोरी हुने अवस्था छैन।
अब निर्वाचन आचार संहिता पालना गराउने सवालमा त प्रधानमन्त्री स्वयं यहाँ आउँदाखेरि उनको दलले अलिकति लाभ लिन सक्ने सम्भावना रहँदैन? तपाईँलाई त्यो चुनौती थेग्न सक्नुहुन्छ अथवा त्यो दबाब थेग्न सक्नुहुन्छ?
अब निर्वाचन आयोगले आज जारी गरेको निर्वाचन आचार संहिताको कार्यान्वयन गर्ने सन्दर्भमा त्यसको पालना गर्नु मुख्य रूपले चाहिँ निर्वाचनमा राजनीतिक दलहरू नै प्रमुख सरकारवालाहरू हुनाले सबै राजनीतिक दलहरूको त्यति भूमिका र जिम्मेवारी हो र निर्वाचन आचार संहिताको पूर्ण परिपालना गर्ने सन्दर्भमा उहाँहरू सतर्क हुनुहुन्छ। जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको कुरो हो, प्रधानमन्त्रीज्यूलाई पनि आचार संहिताको बारेमा जानकारी छ, सबैले चाहिँ त्यसको पालना गर्नुपर्छ र प्रधानमन्त्रीज्यू आउँदाखेरि आचार संहिताको उल्लङ्घन भयो भन्ने अवस्था अहिलेसम्म हामीसँग आएको छैन।
चुनावको बेलामा सुरक्षाकर्मीहरू धेरै अब गाउँ गाउँमा खटाउनु पर्ने स्थिति छ। प्रधानमन्त्री स्वयं आइसकेपछि प्रधानमन्त्रीको सुरक्षामा पनि ध्यान दिनु पर्यो।
अब प्रधानमन्त्रीज्यूको आफ्नो राजनीतिक कार्यक्रम हुन्छ, पार्टीको कार्यक्रम हुन्छ, नियमित कार्यक्रम हुन्छ। अब त्यो भएको हुनाले हामीले सुरक्षा प्रबन्ध त मिलाउनु पर्छ नै, त्यही निर्वाचनलाई लक्षित गरेर हामीले थप जनशक्ति पनि मागेका छौँ र त्यो थप जनशक्ति भएको हुनाले निर्वाचनमा मतदान केन्द्रमा परिचालन हुने जनशक्ति र प्रधानमन्त्रीज्यूको सुरक्षामा संलग्न हुने जनशक्ति चाहिँ हामीलाई अहिले पर्याप्त मात्रामा छ र त्यस्तो अवस्था समस्या सिर्जना भएको अवस्था छैन।
अब अन्तिममा त्यसो भए निर्वाचन सामग्रीहरू केन्द्रसम्म पुर्याउने, कर्मचारी पुर्याउनेदेखि मतदान हुँदासम्म र मतपेटिका ल्याउने बेलासम्म र मतगणना हुँदासम्म त्यसमा निश्चिन्त भए हुन्छ? यो जिल्लामा के समस्या पर्दैन?
डडेलधुरा जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले निर्वाचन पूर्वको, निर्वाचन हुँदाको मतदानको अवस्थाको र निर्वाचन पश्चातको हामीले चाहिँ जुन सुरक्षा योजना बनाएका छौँ, अहिले हाम्रा सम्पूर्ण मतदान केन्द्रमा खटेका कर्मचारीहरू आवश्यक सुरक्षा प्रबन्धसहित सबै मतदान केन्द्रहरूमा पुगिसक्नु भएको छ। 30 गतेको दिनमा स्वतन्त्र, भयरहित, निष्पक्ष र विश्वसनीय रूपमा मतदान सम्पन्न गर्नको लागि हामी प्रतिबद्ध छौँ। त्यो अनुसार सुरक्षा व्यवस्था मिलाएका छौँ र आम मतदाताहरूले मतदानमा एकदम निष्पक्षता, निर्भयताका साथ चाहिँ भाग लिने अवस्था डडेलधुरा जिल्लामा छ।
उनी थिए डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, हाम्रा साथी शरद केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। श्रीलङ्कामा भयानक आर्थिक सङ्कटको विरोधमा गत महिनादेखि व्यापक प्रदर्शन सुरु भएपछिको पहिलो सम्बोधनमा त्यहाँका राष्ट्रपति गोटाबय राजपक्षेले शान्ति सुव्यवस्था पुनर्स्थापित गर्ने बाचा गरेका छन्। तर उनले संयुक्त सरकारका लागि गरेको आह्वानलाई विपक्षीले अस्वीकार गरिदिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
राष्ट्रपतिले बुधबार अबेर राति सम्बोधन गर्दै आर्थिक सङ्कटसँग जुझ्न र देशमा शान्ति कायम गर्न सुधारका प्रस्तावहरू गरेका छन्। तर उनले देशलाई अराजकतामा पर्नबाट रोक्न आवश्यक भएकोमा जोड दिए। उनले संयुक्त सरकारको प्रस्ताव गरे पनि प्रमुख विपक्षी दलले उनको राजीनामा नआएसम्म प्रस्तावित संयुक्त सरकारमा सामेल नहुने बताएको छ। प्रदर्शन र हिंसा बढेपछि त्यहाँ देशैभरि सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। उनीहरूलाई सरकार विरोधी प्रदर्शनका क्रममा लुटपाट गर्नेहरूलाई गोलीसम्म हान्ने अधिकार दिइएको छ। राष्ट्रपतिले चाहिँ राजीनामाको मागलाई बेवास्ता गर्दै संसदलाई केही थप अधिकार दिने र नयाँ प्रधानमन्त्री नियुक्त गर्ने प्रस्ताव गरेका छन्, तर त्यसका लागि कुनै समय सीमा तोकेका छैनन्।
हवस् त, यसका साथै विविसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।